नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। दाङको देउखुरी स्थित राप्ती नदीको पुलबाट बस खस्दा मृत्यु हुनेको संख्या 12 पुग्यो। मृतक 12 जना मध्ये 2 जना भारतीय नागरिक सहित 8 जनाको शनाखत, 22 जना घाइते। निर्वाचन आयोगद्वारा 11 माघमा हुने राष्ट्रिय सभा निर्वाचनका लागि 51 जनाको उम्मेद्वार कायम, 1 जनाको फिर्ता, 2 जना विरुद्धको उजुरी खारेज। बिचौलियाको चलखेल बढेपछि भिजिट भिसालाई खुकुलो बनाउँदै सरकार, 7 बुँदे कार्यविधि लागू गर्न अध्यागमन विभागको प्रस्ताव। बाक्लो हुस्सु र शीतलहरका कारण तराईको जनजीवन थप कष्टकर बन्दै, दुर्घटनाको जोखिम कम गर्न ट्राफिक प्रहरीद्वारा सचेतना कार्यक्रमहरू सुरु। प्राइम समाचार अब विस्तारमा। दाङ देउखुरीको राप्ती गाउँपालिका 1 भालुवाङ स्थित राप्ती नदीको पुलबाट बस खस्दा मृत्यु हुनेको संख्या 12 पुगेको छ। बाँकेको नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको भए 1 ख 3912 नम्बरको बस शुक्रबार राति 10:30 बजेतिर पुलबाट तल राप्ती नदीमा खसेको थियो। दुर्घटनामा एक महिला र 11 पुरुष गरी 12 जनाको मृत्यु भएको हो। मृतक 12 जना मध्ये 2 भारतीय नागरिक सहित 8 जनाको शनाखत भएको छ। मृत्यु हुनेमा नेपालगञ्जका 60 वर्षीय कोसम बस्नेत, मकवानपुर हेटौडा बस्ने 30-35 वर्षीय सौरभ विष्ट, जुम्लाको चन्दनाथका 40 वर्षीय मनबहादुर राउत, बाँकेका 30 वर्षीय रामवरण हरिजन, रुकुम गोतामकोटका 25 वर्षीय देव डाङ्गी, काठमाडौँ चन्द्रागिरी नगरपालिकाका 65 वर्षीय ताराकान्त पाण्डे, भारतका 67 वर्षीय योगेन्द्र राम र 31 वर्षीय मुनेको शनाखत भएको छ। बाँकी 4 जना करिब 30 देखि 45 वर्ष उमेर समूहका पुरुष रहेको प्रहरीले जनाएको छ। धेरैजसोको बसले च्यापिएर मृत्यु भएको छ। 22 जना घाइतेहरूलाई उपचारका लागि बुटवल र नेपालगञ्ज पठाइएको छ। इलाका प्रहरी कार्यालय भालुवाङका प्रहरी निरीक्षक उज्जवल सिंहका अनुसार 12वटै शव पोस्टमार्टमका लागि लमही अस्पतालमा राखिएको छ। बस पुलको रेलिङ भाँच्दै दायाँतर्फ राप्ती नदीमा खसेको थियो। निर्वाचन आयोगले 11 माघमा हुने राष्ट्रिय सभा निर्वाचनका लागि 51 उम्मेद्वार कायम गरेको छ। शुक्रबार उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गरेको आयोगले 51 उम्मेद्वारलाई मान्यता दिएको हो। निर्वाचनका लागि 23 पुसमा सातै प्रदेशबाट 19 सिटमा 8 दलबाट 52 जनाको उम्मेदवारी परेको थियो। त्यसमध्ये एकजनाले उम्मेदवारी फिर्ता लिएका छन्। लुम्बिनी प्रदेशमा राप्रपाबाट अन्य समूहतर्फका उम्मेद्वार निरञ्जन कुमार थापाले शुक्रबार उम्मेदवारी फिर्ता लिएका हुन्। सुदूरपश्चिमबाट अपाङ्गता वा अल्पसंख्यक क्लस्टरमा उम्मेद्वार बनेका कंग्रेसका नारायण दत्त भट्ट विरुद्ध अपाङ्गताको प्रमाण नपुगेको भन्दै उजुरी परेको थियो। कर्णालीमा माओवादीबाट दलित कोठामा उम्मेद्वार बनेका विष्णु बहादुर विक विरुद्ध बन्द सूचीमा नाम रहेको भन्दै उजुरी परेको थियो। दुवै उजुरीमा दावी नपुग्ने भन्दै सम्बन्धित निर्वाचन अधिकृतले निर्णय गरेर उम्मेदवारी कायम गरेको हो। कायम भएका उम्मेद्वारलाई आयोगले आज निर्वाचन चिन्ह वितरण गर्ने कार्यक्रम छ। सूचना चुनाव चिन्ह पाएपछि उम्मेद्वारको औपचारिक रूपमा प्रचार प्रसारको समय सुरु हुनेछ। चुनाव चिन्ह दिएपछि आयोगले आचार संहिता लागू गर्ने तयारी गरेको छ। 20 फागुनमा राष्ट्रिय सभाका खाली हुने 20 मध्ये 19 सिटका लागि 11 माघमा 9 देखि 3 बजेसम्म मतदान हुनेछ। एकजना राष्ट्रपतिबाट मनोनित हुनेछन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पटक पटक नेपाली श्रमिकमाथि भार थपिने काम गर्दै आएको छ। यसअघि प्री डिपार्चर ओरिएन्टेसन क्लासको शुल्क बढाएको मन्त्रालयले अहिले पुनः मलेसियाको निजी कम्पनीसँग गैरकानूनी रूपमा सम्झौता गरेको छ। यसरी सरकारले अर्को मुलुकको निजी कम्पनीसँग सम्झौता गर्दा श्रम क्षेत्रलाई एकाधिकार जस्तै हुने विज्ञहरू बताउँछन्।
आफ्नो देशको नागरिकको श्रमदेखि सुरक्षासम्म जोडिएको मुलुकसँग गभर्मेन्ट टु गभर्मेन्ट समझदारी बन्नुपर्ने हो। तर नेपालले मलेसियामा पसिना बगाउन गएका श्रमिकको भविष्यमा खेलवाड गर्न खोजिरहेको छ। खुलेरै भन्नुपर्दा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री संरक्षण भण्डारीले नेपाली कामदारको भविष्यमा टेकेर श्रम क्षेत्रलाई एकाधिकार बनाउन खोजेको देखिन्छ।
यो चाहिँ विशुद्ध यो आवश्यक कुरा होइन नि त। आवश्यक कुरा थियो भने यो कानुनी बाटो अपनाउने हो, त्यो अनावश्यक कुरालाई त्यही ढङ्गले नै सार्वजनिक गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो।
मलेसियासँग रोजगारीमा नयाँ सम्झौता भएको छ। प्रति कामदार $45 तेस्रो कम्पनीलाई उठाउन दिएर श्रमिकलाई थप अप्ठ्यारोमा पार्ने प्रपञ्च सरकारी तहबाट भइरहेको छ। मङ्सिर 20 गते वैदेशिक रोजगार बोर्डले श्रम सम्झौता विपरीत प्रति नेपाली कामदार 45 अमेरिकी डलर उठाउने गरी मलेसियाको निजी company foreign workers welfare management सेन्टरसँग सम्झौता गरेको छ। दुई देश बीचको श्रम सम्झौता अनुसार मलेसिया रोजगारीमा तेस्रो पक्ष नअटाउनु पर्ने हो, तर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गुपचुपमा स्वार्थ समूहको इसारामा यो काम गरेको मेन पावर व्यवसायीहरूको गुनासो छ।
कतिपय सम्झौता गरेर सरकारले लागू गरेको कुरामा त त्यसमा हाम्रो अहिले पनि क्वेसन छ, तर त्यो चाहिँ त्यसरी चाहिँ कामदारलाई बर्डन हुने कुरा चाहिँ गर्न पाइँदैन भनेर हाम्रो अहिले नै आवाज छ। त्यस कारणले गर्दा यो विषयमा चाहिँ यो श्रम सम्झौतामा नै भ्यालिड गरेको देखिन्छ यो मलेसियाको विषयमा।
5 वर्षका लागि गरिएको सम्झौतामा बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेती र सेन्टरका महानिर्देशक ताना श्रीनले हस्ताक्षर गरिसकेका छन्। शुल्क बुझाएको रसिद पेश गरेपछि मात्रै दूतावासले प्रमाणीकरण गर्नेछ। यो शुल्क रोजगारदाता कम्पनीले नेपाल सरकारलाई बुझाएको राजस्व बाहेक थप हो। बोर्डले नेपाल र मलेसियाको श्रम सम्झौता विपरीत निजी कम्पनीलाई पैसा उठाउन पाउने गरी सम्झौता गरेको छ। नेपाल र मलेसियाको श्रम सम्झौताले कामदार र रोजगारदाताले कुन शीर्षकमा कति शुल्क तिर्ने भनेर प्रष्ट छुट्याएको छ। बोर्डलाई कामदारको कल्याणकारी हेर्ने गरी मलेसियन रोजगारदातासँग पैसा असुल गरी निजी कम्पनीलाई दिने सम्झौता गर्ने अधिकार कहाँबाट आयो? तर यस विषयमा श्रम मन्त्री संरक्षण भण्डारीले आलटाले जवाब दिन्छन्।
हामीले 47 बुँदे चाहिँ एउटा चाहिँ त्यसको एजेन्डाहरू हामीले फिक्स गरेका थियौँ र त्यही एजेन्डामा बसेर हामीले काम अगाडि बढ्दाखेरि क्रममा हामीले के कुराहरू अगाडि बढाएका छौँ, के कुरा अगाडि बढ्ने क्रममा छ र के कुरा छलफलको क्रममा छ। त्यसै क्रममा चाहिँ अहिले जे कुराहरू उठेका छन् यहाँनिर त्यो विषयमा चाहिँ हामी के अवस्थामा छ, वास्तविकता के छ र के हामीले गरेका छौँ भन्ने कुरालाई चाहिँ अलिक डिटेलमा चाहिँ त्यहाँ के भन्नुहुन्छ नि हामीले यहाँ राख्नुपर्ने अवस्था पनि छ।
बोर्ड र सेन्टरबीच भएको सम्झौता अनुसार नेपाल सरकारलाई बुझाउने भन्दा कैयौँ गुणा बढी रकम बुझाउनु पर्नेछ। जस्तो 200 जना कामदार लैजानु पर्दा नेपाली दूतावासलाई 1400 रिङ्गेट बुझाउनु पर्छ। यति नै कामदार लैजानु पर्दा अब रोजगारदाताले सेन्टरको नाममा प्रति कामदार 200 रिङ्गेटका हिसाबले थप 40,000 रिङ्गेट अर्थात् करिब 13 लाख रुपियाँ नेपाली रकम बुझाउनु पर्नेछ। यो थप शुल्क नेपालको राजस्व खातामा नआई मलेसियाको निजी कम्पनीको खातामा जानेछ। शुल्क मलेसियन रोजगारदाताबाट उठाउने भनिए पनि ढिलो चाँडो त्यसको अन्तिम भार नेपाली कामदारको थाप्लोमा पर्ने जानकारहरूको दावी छ। तर श्रम मन्त्रालय श्रमिकको कल्याण हुने भन्दै झुटो गफ छाँटिरहेको छ।
यसमा यो कन्ट्र्याक्ट भएको र बोर्डले यो गर्न पाउने अधिकार चाहिँ वैदेशिक रोजगार ऐनको दफा 39 को उपदफा 1, उपदफा 39 को घमा वैदेशिक रोजगारीमा गएका कामदारहरूको हित संरक्षण सम्बन्धी आवश्यक कार्य गर्ने गराउने भन्ने व्यवस्था अन्तर्गत वैदेशिक रोजगार बोर्ड बसेर वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशकलाई यो सम्झौताको अधिकार प्रत्यार्जन गरेर उहाँले यो सम्झौता गर्नुभएको।
अहिले देशमा पर्याप्त रोजगारीको अवसर छैन। यस्तो बेला अन्तर्राष्ट्रिय श्रम बजारमा नेपाली कामदारको भविष्य सुरक्षित बनाउन सरकारी तहबाट पहल कदमी हुनुपर्ने हो। तर यहाँ त श्रम रोजगार तथा सामाजिक सुरक्षा क्षेत्रको जिम्मा लिएको निकाय र त्यहाँका हर्ताकर्ताहरू स्वार्थ समूहको इसारामा नाचिरहेका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भिजिट भिसाको दुरुपयोग भएको र विदेश गएर अलपत्र हुने क्रम बढेको भन्दै यसमा कडाई गरेको सरकारले विभिन्न प्रावधान पुनः खुकुलो बनाउने तयारी गरेको छ। भिसामा कडाई गर्दा बेचौलियाले प्रश्रय पाएको भन्दै सरकारले नयाँ कार्यविधि नै बनाएर भिजिट भिसालाई सहज बनाउने तयारी गरेको हो।
वैदेशिक रोजगारी नेपालीहरूको नियति बन्दै गएको छ। मुलुक शिक्षित बेरोजगारको कारखाना बन्दैछ भने आफ्नो सिप, दक्षता र योग्यता अनुसार रोजगारी नपाउँदा नेपालीहरू बाध्य भएर विदेशी रहेका छन्। यता भिजिट भिसामा विदेश गएर त्यतै लुकीछिपी काम गर्नेको नेपालीको संख्या पनि बढिरहेको छ। सरकारले केही समय अगाडि भिजिट भिसामा विदेश गएर अलपत्र हुने अवस्थालाई निरुत्साहित गर्न यसमा कडाई गरेको थियो। यसरी कडाई गर्दा बिचौलियाको रजगज बढेको भन्दै सरकारले पुनः भिजिट भिसा प्रक्रिया सहज बनाउने तयारी गरेको छ।
यसमा हामीले यहाँबाट पठाउँदाखेरि त भिजिट भिसामै पठाएका हुन्छौँ उहाँहरूलाई। अब उहाँ गइसकेपछि उहाँहरूले भिसा परिवर्तन गर्नुहुन्छ, यो अब जानी नजानी अथवा नियतवश बदनियतवश के हुन्छ उहाँहरूको होइन। अब यहाँबाट जस्तो दुबई जानुभयो, डेस्टिनेसन यहाँबाट भिजिट दुबईको लागि हुन्छ उहाँहरूको, तर डेस्टिनेसन कन्ट्री दुबई होइन, उहाँ त्यहाँबाट कहीँ छड्किनुहुन्छ क्या।
भिजिट भिसामा विदेश जानेलाई हाल लागू गरिएको 17 बुँदे मापदण्डलाई खारेज गरी केही दिनमै नयाँ कार्यविधि लागू गर्न लागि हो। भिजिट भिसा मार्फत विदेश जान झन्झटिलो प्रावधानले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा साङ्गठित रूपमै सेटिङ मौलाएको सरकारको निष्कर्ष छ। यसलाई निरुत्साहित गर्ने लक्ष्यका साथ अध्यागमन विभागले 17 बुँदे मापदण्ड खारेज गरी कार्यविधि लागू गर्ने प्रस्ताव अगाडि सारेको छ। त्यसो त अध्यागमन र एयरलाइन्सकै केही कर्मचारीसँगको मिलेमतमा हजारौं नेपाली खाडी लगायत अन्य मुलुकमा पुर्याइरहेको प्रहरी अनुसन्धानमा खुलेको छ। भिजिट भिसामा जान सेटिङको प्रमाणसहित अध्यागमनकै केही कर्मचारी पक्राउ पनि परिसकेका छन्। यसरी साङ्गठित रूपमै भिजिट भिसामा बिचौलियाको हाबी हुँदा अन्तर्राष्ट्रिय स्तरमा नेपाली पासपोर्टको इज्जत गुम्दै गएको पूर्व गृह सचिव चण्डीप्रसाद श्रेष्ठ बताउँछन्।
भिजिट भिसामा नेपालबाट छोडेर जान खोज्नेहरूले अरू केही उपाय नपाएर गर्न खोजेको हो। तर त्यसको लागि चाहिँ कहिलेकाहीँ किनभने आफ्नो छिमेकी बदमास, छिमेकीहरू बदमासमा आफूले पनि सफर गर्नुपर्छ। त्यो टोलमा बस्दाखेरि भने जस्तै अलिअलि अरूले पनि असहजता महसुस त गर्नुपर्छ, गर्छन्। तर अब सामान्यतया कस्तो खालकालाई चाहिँ भिजिट भिसा दिने कस्तोलाई नदिने भन्ने कुरा गभर्मेन्टले चाहिँ यसो कुनमा दुरुपयोग भएको छ। जस्तै पहिला पहिला इन्डिया भएर जान्थ्यो, आजभोलि दिल्लीबाट सिधै फ्लाइ गर्न दिँदैन, त्यस्तै त्यस्तै किसिमको गर्नुपर्छ। तर एउटा कुरा चाहिँ विचार गर्नुपर्छ, जति जति तपाईँ एडमिनिस्ट्रेटिभ गर्न खोज्नुहुन्छ, कन्ट्रोल गर्नुहुन्छ, उति बदमासीहरू पनि बढ्दै जान्छ है। फेरि।
भाषा नजान्दा तथा एजेन्ट र म्यानपावरको जालझेलमा परी कहिलेकाहीँ नेपालीहरू भिजिट भिसामा प्रतिबन्धित ठाउँमा पुग्ने गरेका छन्। यसको कारण गन्तव्य देशमा निकै समस्याहरू उब्जिएका छन्। तसर्थ भिजिट भिसालाई खुकुलो र कडाई गर्ने भन्दा पनि जिम्मेवार निकायमा बसेकाहरूले वैदेशिक आगमनलाई व्यवस्थित बनाउन आवश्यक छ।
पछिल्लो समय विद्यालय शिक्षा विधेयक 2080 निकै चर्चामा छ। यसमा पनि थप चर्चाको विषय बनेको छ माध्यमिक शिक्षा परीक्षा एसईई। शिक्षा समितिमा एसईई खारेज गर्ने कि नगर्ने भन्ने बहस भइरहँदा यसको आवश्यकता कति छ भन्ने प्रश्न समेत खडा भएको छ।
माध्यमिक शिक्षा परीक्षा एसईई खारेज गर्ने वा नगर्ने भन्नेमा अन्यल सिर्जना भएको छ। विद्यालय शिक्षा विधेयक 2080 ले माध्यमिक शिक्षा परीक्षा एसईई खारेज गर्ने प्रस्ताव गरेको छ। विधेयक यतिबेला शिक्षा समितिमा छलफलको चरणमा रहँदा एसईई कति आवश्यक छ भन्ने विषयमा बहस सुरु भएको हो। फलामे ढोका मानिने एसएलसीलाई खारेज गरेर एसईई बनाइयो। विधेयकले अब एसईई पनि खारेज गर्ने प्रस्ताव ल्याएको छ। एसईई खारेज गर्ने कुरा चलिरहँदा राष्ट्रिय परीक्षा बोर्डले भने एसईई खारेज नगर्न सुझाव दिएको छ। प्रस्तावित विधेयकमा कक्षा 10 को परीक्षा हराएको भन्दै एसईई प्रादेशिक रूपमा सञ्चालन गर्न सरकारलाई बोर्डले सुझाव दिएको छ। छिमेकी देशमा समेत कक्षा 8, 10 र 12 मा बोर्ड परीक्षा हुने बताउँदै बोर्ड अध्यक्ष महाश्रम शर्माले बिना अनुसन्धान माध्यमिक शिक्षा परीक्षा नहटाउन सुझाव दिएका हुन्।
हामीले कक्षा 8 पछि एकैचोटि 12 को मात्रै बोर्ड परीक्षा लिने हो भने हामी कक्षा 8 पछि अघि हजुरहरूले 10 12 पछि जुन के अरे विद्यार्थीहरू बाहिर गएका छन् त्यो कक्षा 10 पास होइन 10 पास गरेर 12 सम्म अहिले 50% विद्यार्थी पास भएका छन्। भोलि चाहिँ यदि हामी 10 क्लासमा परीक्षा लिएनौँ भने ती 50% पास हुने विद्यार्थी 30%मा 20%मा झर्छन्।
माध्यमिक शिक्षा परीक्षा खारेज नगर्न सुझाव आइरहँदा विज्ञहरूले भने फरक धारणा राखेका छन्। विद्यालय तहमा विद्यार्थीलाई यति धेरै परीक्षा लिँदा धेरै चाप परेर विद्यार्थीले गलत बाटो रोज्ने र धेरै खर्चिलो हुने शिक्षाविद लक्ष्मण ग्यावालीको तर्क छ। कक्षा 12 सम्मलाई माध्यमिक शिक्षा मानिने भएकाले एउटै बोर्ड परीक्षा हुनु परेमा उनले जोड दिएका छन्। विद्यार्थीलाई परीक्षा दिनमा केन्द्रित गराउनु भन्दा पनि व्यावहारिक बनाउने खालको शिक्षा दिन केन्द्रित गर्नुपर्ने उनको बुझाइ छ।
राष्ट्रिय तहमा नेसनल लेभलमा चाहिँ हामीले परीक्षा गर्दाखेरि कतिवटा गर्ने भन्ने कुरा हो नि त। यसमा खर्चको कुराकानी पनि हुन्छ राष्ट्रिय बजेटको, होइन? 12मा त छँदैछ भनेपछि 10मा किन राख्नु पर्यो? स्कुल लिभिङ सर्टिफिकेट त एउटा हुन्छ नि, स्कुल छोड्ने त एकचोटि हो, दुईचोटि किन छाड्नु पर्यो, होइन? एउटा कुरा। अर्को कुरा फेरि राष्ट्रिय तहको जुन परीक्षा हुन्छ नि, यसमा चाहिँ विद्यार्थीहरूलाई यस्तो तनाव हुन्छ नि, यसमा यो परीक्षाको कारणले हाम फाल्छन्, आत्महत्या गर्छन्, विभिन्न कुराहरू छन्। त्यसैले चाहिँ मेरो एक नै मत के हो भन्दाखेरि 10 कक्षाको एसईई चाहिँ खारेज गरौँ, 12 कक्षाकोलाई चाहिँ राखौँ।
विक्रम सम्वत 2073 सालमा भएको शिक्षा ऐनको 8औं संशोधनले कक्षा 12 सम्मलाई विद्यालय तह बनाएपछि कक्षा 10 उत्तीर्ण हुन दिइनुपर्ने प्रवेशिका अर्थात् एसएलसी खारेज भएको थियो। त्यसपछि सरकारले कक्षा 10 उत्तीर्ण हुन विद्यार्थीहरूले दिने एसईई परीक्षा संघीय संरचनाको राष्ट्रिय परीक्षा बोर्डबाट नभई प्रादेशिक तहबाटै सञ्चालन गर्ने शिक्षा नीति पनि अघि सार्यो। शिक्षा प्रणालीमा भएको यो पुनः संरचनापछि कक्षा 1 देखि 8 आधारभूत र 9बाट 12 सम्मलाई माध्यमिक शिक्षा भनियो। देश संघीय संरचनामा गएपछि ल्याइएको शिक्षा नीति अनुसार कक्षा 8 को परीक्षा स्थानीय तहबाट र कक्षा 10 को परीक्षा प्रदेश तहबाट लिने भनिए पनि एसईई परीक्षा प्रदेशबाट लिने निर्णय कार्यान्वयनमा नआई एसईई पनि खारेज गर्ने तयारी गरिएको छ। एसईई खारेज गर्ने तयारी गरिरहँदा आवश्यकता नै नभएको भए एसएलसीबाट एसईईमा किन रूपान्तरण गरियो र अहिले किन आवश्यकता महसुस गरिएन भन्ने प्रश्न उठ्दै आएको छ।
हाल नेपालमा उल्लेखनीय मौसमी प्रणाली छैन। शनिबार गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत कोशी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार तराई भूभागका अधिकांश स्थानहरूमा हुस्सु कुहिरो लाग्ने भएकाले दैनिक जनजीवन, स्वास्थ्य यातायात तथा हवाई यातायातमा प्रभाव पर्न सक्नेछ। चिसोबाट समेत बच्न आवश्यक उपायहरू तथा सतर्कता अपनाउन महाशाखाको अनुरोध छ। आइतबार कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। बिहानैबाट लागेको बाक्लो हुस्सु र शीतलहरका कारण पश्चिम नवलपरासी सहित तराईको जनजीवन प्रभावित भएको छ। हुस्सु र शीतलहरका कारण सर्वसाधारण घर बाहिर निस्कन कठिन हुँदै गएको छ। चिसोका कारण तराईको ग्रामीण क्षेत्रको जनजीवन नराम्रोसँग प्रभावित भएको छ। बाक्लो हुस्सु र शीतलहरका कारण सवारी दुर्घटनाको जोखिम समेत बढेको छ। केही दिनदेखि लाग्ने बाक्लो हुस्सु र शीतलहरका कारण पश्चिम नवलपरासी सहित तराईको जनजीवन प्रभावित बनेको छ। बिहानैदेखि लाग्ने बाक्लो हुस्सु र शीतलहरका कारण बालबालिका र वृद्ध वृद्धाहरू बढी प्रभावित बनेका छन्। त्यस्तै दैनिक मजदुरी गरेर घर परिवार चलाउनेहरूको पनि चिसो एकाएक बढेपछि जीवन कष्टकर बनेको छ। त्यस्तै बाक्लो हुस्सुका कारण सवारी दुर्घटनाको जोखिम समेत बढेको छ भने सडकमा सवारी साधनको चाप पनि कम भएको छ। शीतलहर र हुस्सु बढ्दै गएपछि स्थानीय तहहरूले त्यसको व्यवस्थापनमा खासै चासो दिएका छैनन्। 7 स्थानीय तह रहेको पश्चिम नवलपरासीमा रामग्राम र सरावल लगायतका केही पालिकाले दाउरा वितरण गरेको जनाए पनि अन्यले वितरण गर्न सकेका छैनन्। चिसोले बालबालिका, वृद्ध वृद्धा बढी मारमा परेका छन्। चिसोका कारण मौसमी रुगाखोकी र ज्वरोका बिरामी समेत बढ्न थालेका छन्।
4 दिन भयो बढी मात्रामा भएको छ। बुढाबुढी केटाकेटीलाई बाँच्न गाह्रो छ। तर पहिला पहिला भन्दा यो 2-3 दिनमा बढी जाडोले लगाइरहेको छ। अब हुन त के कति जाडो आउँछ थाहा छैन होइन त। अब त्यो परिवर्तनको बारेमा हो र यस जाडोको लागि सरकारले केही गर्नुपर्छ होइन त। सरकारले केही उपदेश बुढाबुढी केटाकेटीलाई केही उपचार गर्नुपर्छ।
जाडो बढ्दै गएपछि वृद्ध वृद्धामा श्वास प्रश्वास, दम लगायत स्वास्थ्यमा समस्या देखिन थालेको छ। जाडोबाट बच्न सबै पालिकाहरूले दाउरा लगायत निम्न वर्गका परिवारलाई न्यानो कपडा उपलब्ध गराउनु पर्ने स्थानीयहरूले बताएका छन्। तर निशुल्क दाउरा समेत उपलब्ध नगराउँदा जहाँ आगो बालेको छ त्यही गएर ताप्नुपर्ने अवस्था रहेको छ।
अहिले अब मेरा विचारले त अहिले अब 3-4 दिन पहिला आएर चाहिँ जाडो मानेको छु मैले। छैन, हामीले जहाँ तह पर्यो त्यहीँ अब आगो तापे।
चिसो लगायत अन्य विपदबाट बचाउनका लागि हरेक पालिकाले प्रत्येक वर्ष रकम विनियोजन गरे पनि समयमै आवश्यक पहल हुन नसक्दा विनियोजन रकमको औचित्यमाथि प्रश्न उठ्न थालेको छ। तसर्थ चिसो बढ्दै गएपछि कष्टकर बनेको जनजीवनलाई सहज बनाउन सबै स्थानीय तहहरूले यथाशीघ्र व्यवस्थापनमा लाग्नुपर्ने देखिन्छ। प्राइम टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। दाङको देउखुरी स्थित राप्ती नदीको पुलबाट बस खस्दा मृत्यु हुनेको संख्या 12 पुग्यो। मृतक 12 जना मध्ये 2 भारतीय नागरिक सहित 8 जनाको शनाखत, 22 जना घाइते। निर्वाचन आयोगद्वारा 11 माघमा हुने राष्ट्रिय सभा निर्वाचनका लागि 51 जनाको उम्मेद्वार कायम, 1 जनाको फिर्ता, 2 जना विरुद्धको उजुरी खारेज। बिचौलियाको चलखेल बढेपछि भिजिट भिसालाई खुकुलो बनाउँदै सरकार 7 बुँदे कार्यविधि लागू गर्न अध्यागमन विभागको प्रस्ताव। बाक्लो हुस्सु र शीतलहरका कारण तराईको जनजीवन थप कष्टकर बन्दै दुर्घटनाको जोखिम कम गर्न ट्राफिक प्रहरीद्वारा सचेतना कार्यक्रमहरू सुरु। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।